सभामुख महोदय, मुकुमलुङमा भएको घटना सम्बन्धी म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट आफ्ना भनाइ राख्न चाहन्छु। सर्वप्रथम मुकुमलुङ क्षेत्रमा सरकारले एउटा व्यक्तिलाई केबल कार बनाउन दिने जब एकपक्षीय सहमति र सम्झौता भयो र ठेक्का प्रक्रिया गरी कार्यान्वयनको चरणमा बढ्यो र सुरुदेखि नै यो आदिवासी लिम्बूहरूले धार्मिक आस्थाको केन्द्र मुकुमलुङमा केबल कार बन्नु हुँदैन भन्ने आवाज उठाउँदै आएको थियो र मुकुमलुङ संरक्षण समितिले पटक पटक केबुल कार बन्नु हुँदैन, धार्मिक र सांस्कृतिक अतिक्रमण भयो भनेर सरकारलाई ध्यान आकर्षण, शान्तिपूर्वक विरोध ज्ञापन पत्र गराउँदै आएको नै थियो। सरकार अटेर गरेर जबरजस्ती आम धार्मिक आस्था राख्ने समुदायमाथि दमन गर्दै, आम सरकारवालालाई तिरस्कार गर्दै जबरजस्ती एकलौटी अत्यन्तै निजी कम्पनीलाई केबल कार बनाउन सञ्चालन गर्ने विकासको जिम्मा लगाएपछि जो भूमिपुत्र सरकारवालाहरूसँग सहमति मन्जुरी नलिई सरकारवालासँग चाहिँ एउटा विरोध तीव्र रूपमा चाहिँ उठ्यो। यसले राष्ट्र अन्तर्राष्ट्रिय जगतसम्म यो पुर्याएको छ र कम्पनीले पनि राज्य सत्ताको आडमा केही दलालहरूलाई हातमा लिएर तथा नेपाल प्रहरी, सशस्त्र बल, एपिएफ मुकुमलुङ क्षेत्रमा राखेर जबरजस्ती निरङ्कुशता लाद्दै दमन गर्दै बन्दुकको नालबाट निर्माण कार्य अगाडि बढायो, जसले गर्दा माघ 12 गते यो घटना घट्यो र मुकुमलुङ क्षेत्र रक्तपात, रगतको भल बग्यो र युद्धभूमि एउटा भएको छ। र आत्मरक्षकको नाममा ताकी ताकी गोली हानी गम्भीर घाइते भएका याम लिम्बू, सगुन लिम्बू, मङ्गल लाउती, धर्मान पालुङा गम्भीर घाइते भएका छन् भने उहाँहरूको उपचार काठमाडौँ स्थित भइरहेको छ र उहाँहरू लगायत दर्जनौँ